सिङ्गापुर पुलिस फोर्स त्यसै गरी ब्रिटिस आर्मीको भर्ती प्रक्रियामा तपाईँ जाँदै हुनुहुन्छ र तपाईँको चाहिँ माथि पिक्चर्सहरू देखाए जस्तो तपाईँको त्यस्तो प्रब्लम छ भनेदेखि, जस्तै तपाईँको घुँडा जोडिने छ, त्यसै गरी कपाल चाहिँ फुलेको छ र दुबीहरू आएको छ, त्यसै गरी तपाईँको मुसा पलाएको छ भनेदेखि यस्तो अवस्थामा तपाईँलाई चाहिँ भित्र लिइन्छ लिँदैन वा फालिन्छ कि मेडिकल टेस्टमा तपाईँको यसमा चाहिँ के कस्तो रिजल्ट आउँछ भन्ने विषयमा आज हामी सल्लाह गर्न गइरहेको छौँ, कुराकानी गर्न गइरहेको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यो आवश्यक हुनसक्छ। भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियामा तपाईँ जाँदाखेरि सर्वप्रथम तपाईँ रेजिस्ट्रेसनमा जाँदाखेरि तपाईँको कुनै पनि प्रकारको मेडिकल टेस्ट हुँदैन। त्यहाँ नर्मल्ली तपाईँहरूलाई हेरेर त्यहाँ रिभ्यू दिने गरिन्छ र त्यसै गरी तपाईँको त्यसपछिको आउने रिजनल सेलेक्सनमा तपाईँको मेडिकल टेस्ट हुन्छ, जहाँ तपाईँको विभिन्न मेडिकल टेस्टहरू गरिनेछ। र यदि मेडिकलमा तपाईँ अनफिट आउनुभयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँ चाहिँ भर्ती प्रक्रियाबाट बाहिरिनुपर्ने हुन्छ, जसको मतलब तपाईँ चाहिँ फेल भएर भर्ती प्रक्रियादेखि छुट्टिनुपर्ने हुन्छ। स्क्रिनमा देखाए बमोजिमको फोटोहरूमा भए बमोजिमको छ भनेदेखि के हुन्छ त भन्ने कुराहरू गरौँ। सर्वप्रथम कुरा गरौँ, यदि तपाईँको चाहिँ जिउहरूमा मुसा पलाएको छ भनेदेखि चाहिँ यस्तो अवस्थामा तपाईँलाई चाहिँ एलाउ गरिन्छ कि गरिँदैन भन्ने कुरा। तपाईँहरूको एक दुईवटा मात्रै मुसाहरू पलाएको छ भनेदेखि त्यो अवस्थामा तपाईँलाई कुनै पनि फरक पर्दैन, तर पनि देखिने ठाउँमा छ, जस्तै तपाईँको फेसमा छ, हातमा छ भनेदेखि चाहिँ, खुट्टामा छ भनेदेखि चाहिँ विभिन्न भाइहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ क्लिनिकमा गएर यसलाई काटेर हैन, त्यसको चाहिँ उपचार गरेर मुसालाई चाहिँ काटेर भर्ती प्रक्रियामा जानुभन्दा अगाडि काटेर अनि जाने गर्नुहुन्छ। त्यस्तो हुँदाखेरि पनि तपाईँहरू चाहिँ कुनै पनि फरक पर्ने हुँदैन। भर्ती प्रक्रियामा धेरैजना मुसा पलाएका भाइहरू पनि सेलेक्ट भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको नर्मल्ली थोरै थोरै मात्रै मुसा छ भने, एक दुईवटा मात्रै पलाएको छ भने कुनै पनि प्रकारको तपाईँलाई चाहिँ फरक पर्दैन। तर एक्सेस पलाएको छ होइन, जस्तै तपाईँको अनुहारभरि मुसै मुसा छ, त्यसै गरी जिउको विभिन्न ठाउँमा चाहिँ त्यस्तो मुसाहरू छन् भनेदेखि चाहिँ तपाईँलाई एकपल्ट आर्मी डक्टरले एक्जामिन गर्नुहुन्छ र त्यो मुसा पलाउनुको रिजन पत्ता लगाउनुहुन्छ। यदि कुनै रोगको कारणले गरेर तपाईँलाई चाहिँ त्यसरी मुसा पलाएको छ भनेदेखि तपाईँलाई त्यो केसमा चाहिँ फेल गरिन सकिन्छ। तर नर्मल वेमा तपाईँको त्यसरी मुसा आएको छ, पछि तपाईँलाई चाहिँ मिलिट्री सर्भिस गर्नमा त्यो मुसाले रोक्दैन। जुन प्रकारको चाहिँ तपाईँको बडीमा यो मुसा पलाएर रियाक्सन आइरहेको छ त्यसले चाहिँ पछि कुनै पनि असर नपुर्याउने देखियो भने तपाईँलाई त्यहाँबाट पास पनि गरिनेछ। त्यसैले गर्दाखेरि मुसा पलाएको छ भने चाहिँ यस प्रकारको हुनेछ है त। र यसपछि अर्को हेरौँ है त, यदि तपाईँको जिउमा चाहिँ दुबी आएको छ भने त्यस्तो अवस्थामा मेडिकलमा तपाईँलाई पास गरिन्छ या फेल गरिन्छ त भन्ने विषयमा चाहिँ तपाईँ यदि अब रेजिस्ट्रेसनमा जाँदै हुनुहुन्छ, रेजिस्ट्रेसनमा जाने बखतसम्म तपाईँको जिउमा चाहिँ यदि दुबी आएको छ भनेदेखि तपाईँलाई रेजिस्ट्रेसनमै चाहिँ फालिने गरिँदैन, किनभने त्यहाँ कुनै पनि प्रकारको मेडिकल हुँदैन। तर तपाईँ चाहिँ जुन बखतसम्म रिजनल सेलेक्सनमा पुग्नुहुन्छ त्यस बेलासम्म पनि तपाईँको जिउमा चाहिँ यदि दुबी आएको छ भनेदेखि र तपाईँको मेडिकल टेस्ट हुँदैछ भने त्यति बेला चाहिँ तपाईँको दुबी भएको खण्डमा तपाईँलाई त्यहाँबाट फेल गरिने चान्सेस बढी छ। त्यसैले गर्दाखेरि अहिले नै तपाईँको जिउमा दुबीहरू छ भनेदेखि चाहिँ तपाईँले ट्रिटमेन्ट सुरु गर्नुहोला। त्यो ट्रिटमेन्टले चाहिँ पक्कै पनि तपाईँको अब आउने रिजनल सेलेक्सनसम्म चाहिँ त्यो क्युर भइसक्छ, निको भइसक्छ र तपाईँलाई चाहिँ मेडिकलमा डेन्जर हुँदैन र खतरा हुँदैन र दुबीले चाहिँ तपाईँलाई त्यसमा असर नपर्ने चान्सेस बढी हुन्छ। त्यसैले गर्दाखेरि सिम्पल कुरा भनेको जबसम्म तपाईँको मेडिकल फेज आउँछ, तपाईँ मेडिकल फेजसम्म पुगुन्जेलसम्म चाहिँ प्योरली तपाईँ क्लिन भएको हुनुपर्छ, कुनै पनि प्रकारको तपाईँलाई रोगहरू भएको हुनु हुँदैन र तपाईँलाई दुबी पनि नभएको अवस्थामा चाहिँ तपाईँ पुग्नु पर्यो मेडिकल चेक गराउन। त्यसैले गर्दाखेरि अहिले यदि तपाईँको दुबी छ भनेदेखि त्यसलाई चाहिँ तपाईँले ट्रिटमेन्ट थालिहाल्नु होला, तपाईँले केयरलेस नगर्नु होला। तपाईँको सानो गल्तीले गरेर तपाईँले ठुलो अपर्च्युनिटी चाहिँ गुमाउनु पर्ने हुनसक्छ। र त्यसपछि अर्को कुरा गरौँ, यदि तपाईँको कपाल फुलेको छ, तपाईँको चाहिँ सानै उमेरमा कपालहरू धेरै सेतो छ भनेदेखि चाहिँ तपाईँले यस्तो अवस्थामा चाहिँ भिड्न पाउनुहुन्छ या पाउनुहुन्न भन्ने विषयमा चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूको जब मेडिकल टेस्ट हुन्छ तब तपाईँहरूलाई सम्पूर्ण कुराहरू चेक गरिन्छ, तपाईँको कपालहरू मजाले हेरिन्छ होइन। त्यस्तो केसमा हाम्रो अन्य आर्मीहरू जस्तै नेपाल आर्मीको कुरा गर्ने हो भने नेपाल आर्मीमा यदि तपाईँको कपाल फुलेको भेटियो भने तपाईँलाई फालिदिनेछन् होइन। त्यसै गरी तपाईँले पुलिसहरूमा पनि भिड्दाखेरि नेपालको विषय गर्ने हो भने, नेपालको कुरा गर्ने हो भने चाहिँ तपाईँलाई पुलिसकोमा पनि फालिदिन्छ। तर जुन British Army and Singapore Police फोर्समा चाहिँ यदि तपाईँ भिड्दै हुनुहुन्छ भनेदेखि अलरेडी तपाईँले सानो सानो कपाल काटेर जानुभएको हुन्छ, त्यसमा पनि तपाईँको सेतो कपालहरू देखियो भनेदेखि जुन चाहिँ तपाईँको सेतो कपाल हुनु भनेको नेचुरल नै हो। नेचुरल्ली तपाईँको कपाल सेतो छ भने या तपाईँको नेचुरल्ली तपाईँको कसैको कैलो कैलो पाराको हुन्छ होइन, रातो रातो खैरो कलरको छ भनेदेखि पनि कुनै पनि प्रकारको असर पर्दैन। नेचुरल कपाल जस्तो सुकै कलरको भए पनि यसमा कुनै प्रकारको असर पर्दैन। तर यदि तपाईँले चाहिँ आर्टिफिसियल कलरहरू लाउनु भएको छ, तपाईँ आफैले चाहिँ सेतो बनाउनु भएको छ, तपाईँले आफैले चाहिँ रातो लगाएर अर्को कलर बनाउनु भएको छ भनेदेखि त्यस्तो केसमा चाहिँ तपाईँलाई फेल गरिनेछ। तर तपाईँको अटोमेटिक नेचुरल्ली त्यस्तो कपाल छ भने तपाईँलाई कुनै पनि प्रकारको असर पर्दैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यदि कपाल फुलेको छ भने पनि देखिने गरेको त्यो कलर चाहिँ लाएर नजानु होला। तपाईँले नर्मल कलर लगाएर छोटो काटेर जाँदा पनि कुनै पनि फरक त पर्दैन। तर पनि यदि तपाईँलाई कलरहरू लगाएको देखियो भने चाहिँ त्यसमा चाहिँ तपाईँलाई गाह्रो पर्छ। बरु तपाईँको सेतै कपाल देखियो भने पनि कुनै पनि प्रकारको तपाईँलाई असर पर्दैन। अलरेडी हामीले छोटो छोटो कपाल काटेर गएको हुन्छौँ। त्यसैले गर्दाखेरि कपाल फुलेकोसँग रिलेटेड कुरा चाहिँ यही हो, हामीले टेन्सन लिनु जरुरी छैन। र त्यसपछि अर्को कुरा भनेको सबैले धेरै सोध्नु भएको भनेको चाहिँ तपाईँको घुँडा जोडिने र त्यसै गरी खुट्टाहरू चाहिँ सिधा अटेन्सन पोजिसनमा बस्दाखेरि घुँडाहरू अलि धेरै फरक फरक हुने भयो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेर सोध्नु भएको छ है। र तपाईँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नक्नी घुँडा जोडिने कस्तो अवस्थामा भन्दाखेरि तपाईँ चाहिँ सोल्जरको एटेन्सन पोजिसनमा सिधा तपाईँले चाहिँ छाती फुलाएर चट्टसँगले सिधा अगाडि हेरेर उभिँदाखेरि यदि तपाईँको खुट्टाको चाहिँ यता घुँडा चाहिँ तपाईँको टक्क जोडिन्छ भनेदेखि त्यो बिचमा चाहिँ थोरै पनि ग्याप बस्दैन भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ फेल गर्ने चान्सेस 90% हुन्छ र तपाईँले चाहिँ मिलिट्री सर्भिसमा चाहिँ काम गर्न पाउनुहुन्न। किन भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। घुँडा जोडिन्छ भनेदेखि तपाईँहरू कुद्दाखेरि चाहिँ घुँडा ठोकिएर लडिन्छ भन्ने खालको चाहिँ त्यो चाहिँ तपाईँहरूलाई भनिन्छ र तपाईँहरू चाहिँ त्यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको घुँडा जोडिएको छ, खुट्टाहरू बाङ्गो छ, बोलेको छ, नक्नी छ भनेदेखि पनि त्यस्तो केसमा लिमिटेड क्राइटेरियासम्म हुन्छ। एकपल्ट तपाईँहरूलाई चाहिँ त्यहाँ हेर्नुहुन्छ, जो चाहिँ तपाईँको मेडिकल टेस्ट गर्नको निम्ति त्यहाँ सरहरू खटाइएको हुन्छ, उहाँ सरले एकपल्ट हेर्नुहुन्छ कतिको लेभलसम्म छ, तपाईँलाई लिन सकिन्छ सकिँदैन भन्ने कुरामा। तर तपाईँको मजाले घुँडा जोडिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई सकभर फेलै गरिन्छ। तर यदि तपाईँको चाहिँ बिचमा ग्याप छ होइन, तपाईँको त्यस्तो वर्स लेभल तपाईँको चाहिँ नराम्रै लेभलसम्मको छैन भनेदेखि चाहिँ तपाईँलाई त्यहाँ चान्स पनि दिइन्छ। त्यसैले गर्दाखेरि तपाईँको मेडिकलको कुराहरू चाहिँ यिनै हुन्, जुनमा मेडिकलको पनि भित्री भित्री कुराहरू तपाईँले धेरै सोध्नुभएको कुराहरूको चाहिँ मैले यसरी भनिदिएँ। जुन मुसा पलाएको के गर्ने, दुबी आएको कस्तो हुन्छ, त्यसै गरी कपाल फुलेको छ भने के हुन्छ क्राइटेरियाहरू, त्यसै गरी घोडा जोडिने छ, बोलेको छ, नक्नी छ भने के गरिन्छ भन्ने विषयमा तपाईँहरूलाई भनेको छु। र कतिवटा कुरा चाहिँ अब जस्तै मेडिकलको ठ्याक्कै यहाँबाट हामीले भन्न सकिँदैन, जस्तै यसको चाहिँ कस्तो हुन्छ, भित्र गएर म पास हुन्छु या फेल हुन्छु भन्ने कुरामा चाहिँ भित्र अब तपाईँको चार पाँचवटा स्टुल राखिएको हुन्छ है, चार पाँचवटा चाहिँ तपाईँको स्टल राखिएको हुन्छ, जहाँ चाहिँ तपाईँहरू लाइनमा बसेर विभिन्न अब एकजना एउटा स्टलमा पऱ्यो भने अर्को अर्को स्टलमा पर्न सकिन्छ। त्यसैले गर्दाखेरि त्यो स्टलमा चेक गर्ने सर या म्याम कस्तो पर्नुहुन्छ भन्नेमा पनि डिपेन्ड हुन्छ। जस्तै स्ट्रिक्टली टाइट गर्ने परियो भने योभन्दा अघिल्लो वर्षहरूको जस्तै हामीले चाहिँ सेलेक्सनको कुरा गऱ्यो भने कुनै सरहरूले चाहिँ हातहरू चाहिँ नाप्दाखेरि फिट लगाएर नाप्नु भयो अरे, कसैले चाहिँ नर्मल्ली बाङ्गोलाई पनि पास गरिदिनु भयो, कसैले चाहिँ हल्का बाङ्गोलाई पनि फेल गरिदिनु भयो भन्ने कुरा सुनियो है, सुन्नमा आयो। त्यसैले गर्दाखेरि त्यो चाहिँ अब कतिवटा कुरा चाहिँ तपाईँलाई चेक गर्ने सर या म्याडम कतिको स्ट्रिक्ट पर्नुहुन्छ, यो इक्जाम जस्तै नै हो। इक्जामिनेसनमा तपाईँको इक्जाम चलिरहँदाखेरि स्ट्रिक्ट या नर्मल गर्ने सरहरू पर्दाखेरि कस्तो फरक पर्छ भन्ने विषय अनुसार नै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सकभर हामीले आफैले पनि यो कुराहरू चाहिँ बुझेर जानुपर्छ। र बाँकी कुराहरू भनेको अब हेरौँ, मेडिकल भनेको अब आफूले कति कुरा त सुधारेर सकिन्छ, कति कुरा त सुधारेर पनि सकिँदैन। अब के कस्तो छ भन्ने कुरा हामीले पुगेपछि पनि थाहा पाइहालिन्छ। तर बी प्रिपेयर your self, मजाले ध्यान दिनु होला र विभिन्न ज्ञानहरू चाहिँ कलेक्ट गर्नुहोस् र इन्टेक 2023 को लागि चाहिँ एकदम प्रिपेयर भएर बस्नुहोला। अब तपाईँहरूको चाँडै नै यो अनलाइन सेलेक्सन सकिएर अर्को फिजिकल रेजिस्ट्रेसनको तपाईँहरूको चाहिँ कल फरवर्ड लिस्ट आउँछ। त्यसैले गर्दाखेरि best of luck to everyone, stay connected. आजको लागि यति नै।